प्लेनको भ्यू हेर्नुहोस् गाइस, लाइन भइरहेछ यति कम भिजिबिलिटीमा पनि। र आज बादल पनि त्यति धेरै नै लागेको छ कि अलिकता पनि पहाडहरू देखिँदैन।
Hello guys, welcome back to my new vlog. र छुट्टी सक्यो भने काम सकिँदैन कहिले पनि। र आजबाट फेरि स्टार्ट भइसकेको छ मेरो डेली रुटिन। र अहिले चाहिँ म रेडी भएर निस्किन लागिसकेको छु। अब हेरौँ के हुन्छ, आज पनि टाइममा पुग्छु कि पुग्दिनँ। र आज चाहिँ शनिबार रहेको छ, शनिबारको चाहिँ धेरै रमाइलो हुन्छ अफिसमा। हेरौँ के के हुन्छ आज।
शनिबारको दिन हेर्नुहोस् गाइस, यहाँ चाहिँ बिहान बिहानको ट्राफिक र यहाँको ट्राफिक चाहिँ फलो गर्नु नै पर्छ, किनभने लास्ट लेभलमा सधैँ यस्तै हुन्छ जाम। र यहाँको भ्यू हेर्नुहोस्, अहिले बिहानको कस्तो रहेको छ। आज चाहिँ शनिबारको पुरै खाली खाली रहेको छ, मान्छेहरू चाहिँ कोही छैन। आजको मौसम हेर्नुहोस् गाइस, बाहिर बाहिर हिउँ परिरहेछ, यता चाहिँ बादल लागेछ, पानी पर्ने मौसम छ। तर न्युजमा पनि हेरेको थिएँ पानी पर्छ जस्तो छ, तर अहिलेसम्म परेको छैन। आज हेरौँ पर्छ राति कि कसो। मलाई चाहिँ यहाँ दुई दिनको काम छ। एक दिन चाहिँ एनटिसीको अफिस जानुपर्ने छ, एक दिन चाहिँ मलाई जानुपर्ने छ मोबाइल पसलको सपमा। मेरो अफिसबाट चाहिँ एक दुई मिनटको दुरीमा छ एनटिसीको अफिस, सिम कार्डलाई एक्टिभेट गराउनलाई, तर जान पाइरहेको छैन म। र आज चाहिँ चिसो मौसम भएर सिधै घरतिर म लागिसकेको छु। अब हेरौँ सिधा घर जान्छु कि यता कतै जान्छु, अहिले चाहिँ फिक्स छैन। मेबी म घर जान्छु। मलाई घर जान चाहिँ आज मन लागिरहेछ। मन लागिरहेछ भन्नाले घरको काम पनि रहेछ मलाई, आफ्नै कामहरू। आज चाहिँ स्याटरडे पनि रहेको छ, बिदाको दिन रहेको छ। बिदाको दिन चाहिँ जाम नपर्ला जस्तो छ, तर गाडी चाहिँ धेरै कम चल्छ, गाडी पाइन्छ, धेरै टाइम लाग्छ गाडी पाउन आज। स्याटरडेको पनि यस्तो जाम लाग्छ गाइस, सोचेको थिएन। र जाम हेर्नुहोस्, अहिले जस्ट एक मिनट पनि भएको छैन, 30 सेकेन्ड भएको होला यो जाम लागेको। र खतरनाक जाम भएको छ आज पनि। शनिबारको दिन चाहिँ किन जाम लाग्छ यति, त्यो चाहिँ थाहा भएन। आज यति धेरै जाम लागिरहेछ, म कति बेला कोठा पुग्छु सोचिरहेको छु। र आज बादल पनि त्यति धेरै नै लागेको छ कि अलिकता पनि पहाडहरू देखिँदैन। यहाँबाट हेर्नुहोस्, टाढा टाढासम्म केही देखिरहेको छैन। हेर्नुहोस्, यहाँबाट केही देखिरहेको छैन आज। र पानी पर्छ जस्तो लागिरहेछ मलाई। पानी पर्छ भने राम्रै हुन्छ, वेदर क्लियर हुन्छ, सफा हुन्छ, घाम पनि लाग्न थाल्छ। र पानी पर्छ भने झन् धेरै राम्रो लाग्छ। आज चाहिँ यहाँ भिजिबिलिटी यति धेरै कम छ, त्यही पनि प्लेनहरू ल्यान्ड भइरहेछ। र यहाँको अहिले चाहिँ दिउँसोको भ्यू हेर्नुहोस्, कोटेश्वर रहेको छ। कोटेश्वरको जाम पनि। मलाई जानुपर्ने छ पारी। प्लेनको भ्यू हेर्नुहोस् गाइस, ल्यान्ड भइरहेछ यति कम भिजिबिलिटीमा पनि। यहाँ चाहिँ यति कराइरहेछ, यति कराइरहेछ मान्छे कि के भनौँ। र म मेरो गाडी खोज्दैछु। मलाई आजकल चाहिँ कौशल टावर जान मन लाग्दैन, त्यहाँ पुल क्रस गर्नुपर्छ, सबभन्दा झ्याउ लाग्छ। त्यही भएर म चाहिँ यहाँ रोड क्रस नै गर्न राम्रो सम्झिरहेको छु अहिले, सजिलो लाग्छ आजकल। र मेरो गाडी आउने ठाउँ चाहिँ यही रहेको छ।
गाडीको लागि अब कति बेलासम्म पर्खिनुपर्छ हेरौँ। धेरै टाइम चाहिँ लाग्दैन, छिटै आइहाल्छ। आउन जानलाई सबभन्दा गाह्रो लाग्छ मलाई। आउन जानलाई जानुपर्छ, त्यसपछि चाहिँ गाडी चेन्ज गर्नुपर्छ मलाई दुई दुईवटा। त्यो चाहिँ मलाई सबभन्दा झ्याउ लाग्छ। अनि त्योमा पनि कौशलटारबाट गाडी छिटो पाउँछ भने त्यहाँ चाहिँ पुल क्रस गर्नुपर्छ। अनि उता चाहिँ कोटेश्वरमा चाहिँ गाडी चढ्न जान्छु भने कौशलटारमा चाहिँ धेरै टाइम गाडी रोक्छ, कतैबाट बन्दैन मेरो।